विवेक भेनाजुको ससुराली घर यही हो। ल मजाले हेर्नु होला है। सुस्मिता, ओ सुस्मिता, फाइनली यही हो विवेक दाजुको ससुराली घर चाहिँ यो हो है ल साथीहरू। सुस्मिता के गर्दा? यहाँ चाहिँ किचन है, किचन। आँप कम्ता फलेको छ, आँप राम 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 आँप आँप। ऊ सिम्मा चाहिँ त्यहाँ छ है भेनाजु, सिम्मा ऊ पारालाई घाँस लाउँदैछ। अनि तपाईँहरूको पारा छ ऊ हेर्नु। सिम्माजी आउनुभएको हिजो धरान बाटो। अनि त टाढो छ कि बर्खा लागेर एकछिन भ्याएको छैन। 5-6 दिनमा केस कोरेको छु भर्खर।
होइन होला के हो?
हुनेवाला भेनाजु होइन, उहाँले चाहिँ मेरो ससुराली घर देखाइदिनु न साली भन्नुभयो क्या। अनि अब म चाहिँ उहाँको ससुराली घर देखाउन गइरहेको छु होइन। उहाँ चाहिँ विवेक राई होइन, ठुलै भ्लगर हुनुहुन्छ होइन। अनि सुस्मिता पनि आएको छ। हेलो साथीहरू, यहाँ हेर्नुहोस् आँप कति धेरै छ, यति धेरै छ यहाँ आँप। हाम्रो खोटाङमा कम्ता फल्छ आँप, हेर त यी बोटैभरि तर्लाङ तुर्लाङ। Hello guys, welcome back to my YouTube channel. It's me Rabina Rai. I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ खोटाङमा छु क्या। यहाँ खोटाङमा बाबालाई सघाउन आएको, बाबा एक्लै हुनुहुन्छ होइन। अनि कामको यति धेरै चटारो छ कि, यति धेरै चटारो छ कि बर्खा लागेर एकछिन भ्याएको छैन। 5-6 दिनमा केस कोरेको छु भर्खर। 5-6 दिनमा मुख पनि धोएको छु, मुख सुख धुनु भ्याइँदैन होइन। अनि त्यहाँ मैले चाहिँ चारोहरू पकाएर, खानाहरू पकाएर होइन। अनि एउटा दाजु क्या, दाजु मेरो हुनेवाला भेनाजु होइन, उहाँले चाहिँ मेरो ससुराली घर देखाइदिनु न साली भन्नुभयो क्या। अनि अब म चाहिँ उहाँको ससुराली घर देखाउन गइरहेको छु होइन। उहाँ चाहिँ विवेक राई होइन, ठुलै भ्लगर हुनुहुन्छ होइन। अनि सुस्मिता पनि आएको छ, उसलाई भेट्दै म चाहिँ जाँदैछु। सबैले मेरो भिडियो हेरिदिनु होला है त, लाइक सब्सक्राइब गरिदिनु होला। विवेक दाजुको ससुराली घर देखाउँदैछु ल। अब हामी चाहिँ हिँड्दैछौँ होइन। बहिनी, तिमीलाई विवेक भेनाजुले सम्झेको छ अरे, तिमी र बबिनालाई। तिमी चाहिँ केही भन्दैनौ? सम्झेको छ भनिदिनु सन्जना र बबिनालाई भन्नुहुँदैछ यो ब्लगमा, मेरो ब्लगमा।
मैले पनि सम्झेको छ भन्ने।
ल ल, ऐ ठुलो ठुलो भन्न लु जाउँ। फलेको छ होइन। अनि विवेक दाजु तपाईँको सासू हुने होला, सासू चाहिँ उहाँ रोपाइँ छ होइन, यताउति गर्नुहुँदैछ है, टालटुल गर्नुहुँदैछ, पर्सि रोपाइँ छ। अनि ऊ पर घर चाहिँ छ ल, म जाँदैछु। विनोद अङ्कलको होइन, उता रबिन होइन रहने बाबुको, अनि यहाँ तल, अनि यो धान, अनि धान हो यो होइन, छापाचिनी धान। अब साउनमा पाक्छ यो धान चाहिँ। काकी के गर्नुहुँदैछ हौ? सुस्मिता चाहिँ के गर्दैछ? हेर्नुहोस् है भेनाजु, तपाईँको ससुराली घर आयो। फाइनली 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 विवेक भेनाजुको ससुराली घर यही हो। ल मजाले हेर्नु होला है। सुस्मिता, ओ सुस्मिता, फाइनली फाइनली यही हो विवेक दाजुको ससुराली घर चाहिँ यो हो है ल साथीहरू। होइन, यतातिर पनि छ, यतातिर धारा, यतातिर होइन स्वागतम लेख्नुभएको छ उहाँ। यहाँहरू फुल छ। ल विवेक दाजु हेर्नु होला तपाईँको ससुराली घर होइन। अनि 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 सिम्माको फोटो त छैन कि के हो? सिम्माको फोटो देखाइदिउँ भनेको दाजुलाई, ए भेनाजुलाई। कुखुरा पनि रहेछ यहाँ।
सुस्मिता के गर्दै? यहाँ चाहिँ किचन है, किचन। आँप कम्ता फलेको छ, आँप राम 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 आँप
आमा आफूलाई।
आँप। ऊ सिम्मा चाहिँ त्यहाँ छ है भेनाजु, सिम्मा ऊ पारालाई घाँस लाउँदैछ। अनि तपाईँहरूको पारा छ ऊ हेर्नु, सिम्माजी आउनुभएको हिजो धरान बाटो। अनि यहाँ तपाईँहरूको ए उता चाहिँ काका होइन, के गर्नुहुँदैछ काका?
कसरी हानेको मलाई
हेलो, बाँदर खेदेर आउँदैछु।
बाँदर खेदेर? ए
बाटा आएको छ र?
बाँदर आएको छ अरे, बारीभरि बाँदर छ,
ए
हो र?
देख्दैन।
खत्तम पो भएछ त त्यसो भए त। अस्ति सुस्मितालाई यही पाराले हानेको अरे दा भेनाजु,
कस्तो ढाल गरेछ यो त।
यही पाराले हानेको रे सुस्मितालाई होइन, करुङमै भित्तामा टसाएको अरे। यो पाराले भित्तामा टसाएको टसाइ गरे गरे झन्डै करुङ भाँच्यो अरे दुइटा।
बाँदर खेद्न आइपुग्यो।
आइपुगेँ नि, मकै रोपेर गएको भाँच्नु पनि आइपुगेँ।
ए त्यस्तो।
मैले मकै आफै रोपेर गएको।
अनि ठिक छ है बाटोहरू कस्तो रहेछ त अनि?
एकदम। ए म त आइपुग्दिनँ भनेर सोचिरहेको थिएँ हिजो त म त। अनि किरण दाइलाई परसम्म बोलाएर लापो डाँडासम्म आयो।
ए पानीहरू कस्तो आउँदैछ?
पानीको त कुरै नगर्नु न। तिनवटा गाडी सरासर आयो कि तिनवटा गाडी लहरे, तिनवटा गाडी फसेर तान्दै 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 तान्दै
ए तिनटै गाडी, राम्रो राम्रो। कति घन्टा लाग्यो? कति घन्टा लाग्यो?
लाग्यो नि। म हिजो गाई हेर्दा आएर बसेर गाईबाट कति 10 बजी हिँडेको होला, हिजो 5 बजी यहाँ आइपुग्छु।
ए हेलो साथीहरू, यहाँ हेर्नुहोस् आँप कति धेरै छ, यति धेरै छ यहाँ आँप। हाम्रो खोटाङमा कम्ता फल्छ आँप, हेर त यी बोटैभरि तर्लाङ तुर्लाङ। आमामा आँप, सुस्मिताहरूको आँप कति धेरै छ है, हेर त
कत्रो कत्रो फुटेको हो यो, पाक्नु लागेको हो त्यो।
यति। यो चाहिँ घुरेन बाटो हो, यो घुरेन केराहरू पनि छ उनीहरूको। यहाँ सुन्तलाहरू पनि रोपेको रहेछ। सुस्मिता
कागती लेख, कागती पनि छ, फर्सी पनि छ।
फर्सी पनि छ हो। अनि यता ऊ त अदुवा होला के के हो, जाउँ मासतिर होइन
अस्ति उनीहरूको कोला बाबाले भाँचेर अनि फलिरहेको थियो, भाँचिरहेको के, अनि फेरि अस्ति पाकेछ पो।
यहाँको। ए
मम्मीहरूले खानुभयो अस्ति। कस्तो घारी घारी भएको थियो कि गाउँमा त यस्तै हुन्छ कि।
मैले कति फाँडिरहेको छु गएर, एक दुई दिन लागेको अझै छ बाँकी।
अब यहाँ छाड्नु पर्ने म पनि
यी सुँगुरहरू एउटा दुइटा हो
दुईवटा सानो सानो छ।
धारा। यहाँ पनि कफी रहेछ नि, हाम्रोमा पनि छ कफी
अनि कति धेरै तिमीहरूले यहाँबाट कति धेरै बिरुवा लाउनु भयो नि अस्ति तिमीहरूको बाबाले नि।
हो। यहाँ धारा, यहाँ चाहिँ ढिक्की छ है, ढिक्की ढ्याक्लाङ ढुक्लुङ। जाउँ न भवन,
जान्न
खाजा ल्याउनु पर्ने छ उसलाई, के पो पछि खन्नेहरूलाई। राम्रो टमाटर राम्रो कत्रो कत्रो यार, मै जत्रो रहेछ,
भयो। अचार बनाउनु त अस्ति चाहियो त।
मै जत्रो रहेछ, राम्रो राम्रो टमाटर।
प्याजहरू पनि टक्क भर्ने रहेछ।
ल हेरी हाल्नुभयो होला होइन भेनाजु, विवेक भेनाजु, तपाईँको ससुराली घर चाहिँ यही होला, तपाईँ पछि आउने यही हो भन्दै मेरो भिडियोलाई अब इन्ड गर्छु होइन। सबैले हाम्रो भिडियोहरूलाई हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला है त।